अहिले चाहिँ सेन्टिमिट चाहिँ एकदम शब्दलाई हाम्रो दाई एकदमै चल्नु भएका राजेश हमालका सबैभन्दा धेरै राजेश हमालको भिडियो गर्नुभएका दाईसँग अहिले मेरो काम हुँदैछ। डाइरेक्टर उहाँको नाम म जस्तो अहिले बिर्सेँ, उहाँको गीत सुन्नुभयो होला तपाईँले, काठको डोलामा जान्छन् खोलामा भन्ने उहाँको गीत सुन्नुभयो होला।
उहाँको नाम भनिदिनुहोस् न।
उहाँ चाहिँ डाइरेक्टर दादा, उहाँको शब्द सङ्गीत उहाँकै छ होइन। त्यो गीतमा मैले भोकल मेरो हुनेछ र अभिनय मेरो र अनि मेरो बाबुको हुनेछ। एउटा कहानी छ, अब कहानीको हो यो, एउटा राम्रो गीत भइरहेछ। भोलि पर्सिसम्म हामीले अडियो फाइनल गरेर होइन 3-4 दिनबाट भिडियो आउनेछ। अब हाम्रो भिडियोको त्यस्तो केही पनि होइन। तपाईँलाई थाहा छ लकडाउनको बेला कसको घरमा नै अहिले थियो र न काम थियो हामीसँग न केही थियो। काम हुँदा त यिनीहरूलाई अहिलेसम्म कामै यिनीहरूले गरेको छैन। त्यो पैसा कहाँबाट कसले खर्च गर्छ होला, रुम भाडा कसले तिर्यो होला र खाने खर्च कसले गर्यो होला भन्ने तपाईँहरू आफैले विश्वास गर्ने कुरा हो यो। र त्यो कुराहरूमा पनि सबै कुराहरू मिलेको हुनुपर्छ कि मैले भनेको शब्दहरूमा मान्छेहरूले विश्वास गरून्। र मैले रात दिनै कुट्ने भए अहिले यो छोराले मलाई यति माया गरेर आमाको भन्दा पनि ज्यादा माया गर्छ होइन, बाबाले एकछिन पनि छुट्न दिन्न भनेपछि त्यति कम गरेको छैन। म त्यही भन्न चाहन्छु, बुढीले जति पनि भनेको छ तपाईँहरूले बुझिदिनु होला। मलाई माया दिए थिएन यदि बुढीले, मेरो गल्ती थियो र यो बालक बच्चालाई पनि छोडेको छ होइन, त्यसको लागि सोचिदिनु होला तपाईँ। मेरोभन्दा पनि माया बच्चाको हो कि र मेरो भन्ने कुरा त्यो बुझिदिनु होला। यो सबै झुटो कुरा हो र त्यसको सत्य कुरा भन्ने जतिखेर उसको बोलीबाट तपाईँहरूले विश्वास मान्नु भएको छ होइन। र त्यतिसम्म उसले मैले यसरी कुट्ने पिट्ने भए आजसम्म मैले बच्चालाई यसरी पालिरहेको छु, खानेर पिट्ने राति यसरी हिँड्ने भए त आज त्यो पारा पनि त्यस्तै हुन्थ्यो होला। ऊ गइसके पनि मैले कन्टिन्यू आफ्नो काम गर्दै थिएँ, जो सपना दिएको थिएँ त्यसको माथि थिएँ होइन। उसले चाहिँ जति भनोस् जे भनोस् र यो वरिपरि छिमेकीहरूले पनि बोलिदिनु भएको छ।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
दर्शकबिन, अहिले मेरो साथमा भाइरल व्यक्तित्व, भाइरल रिक्सा चालक अर्जुन विक हुनुहुन्छ। अर्जुन, तपाईँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण मिडिया, सम्पूर्ण टिभी हेरिरहनु भएकोलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
अहिले पछिल्लो टाइममा के भइरहेछ? तपाईँले जुन एउटा मलाई रिक्सा चाहियो भन्नुभएको थियो, त्यो रिक्साको लागि पनि विभिन्न साथीहरूले पैसा दिइसक्नु भएको छ। तपाईँको नयाँ रिक्सा किन्नको लागि तपाईँले गीत रेकर्ड गर्ने भन्नुभएको थियो, त्यसको लागि पनि अब विभिन्नतिरबाट सहयोगहरू आइरहेछ, भइरहेछ। के भइरहेछ यो विषयमा अपडेट के छ?
यो विषयमा अहिले मैले यो पैसा जति नै आएको छ मैले त्यही नै एउटा जम्मा गरेर राखेको छु। अनि अर्को कुरा के छ भने रिक्साभन्दा मलाई जो काममा गाडी साडी यताउति सिकेर केही गर्न सक्नुहुन्छ भने होइन, मैले त्यो पैसा जम्मा गरेर बाबुको लागि केही हुन्छ भने त्यो रिक्सामा खर्च गर्नुभन्दा अनि भनौँ नि त त्यो सिकौँला भनेर त्यो टाइपमा छु अहिले।
अहिले तपाईँको गीत, तपाईँ गीतको लागि जानुभएको छ भन्ने कुरा अघि मैले सुनेको थिएँ, खासमा के भइरहेको यो चाहिँ?
म अहिले एकदमै गीतको लागि म अहिले गइरहेको छु र म अहिले एकदमै बिजी छु। तर तपाईँहरूलाई यति नै मैले भन्न चाहन्छु। मलाई 2 मिनटको टाइम हो, तर मैले यहाँ सानो सामान लिन आएको थिएँ, त्यति नै भन्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद।
गीत के भइरहेछ?
गीत चाहिँ अहिले माथि कुरा भइरहेछ तपाईँको, त्यो गीत रेकर्ड हुँदैछ होइन उहाँ दाईहरूले। अनि मैले बाबु यता रुएर एकछिन यहाँ कोठामा म हल्का सामान उसको थियो कि त्यो टोइलेट गरिदिन्छ शरीरमा भनेर त्यो लिन आएको थिएँ होइन। अनि त्यही भएर म एकछिनमा आज एकदमै बिजी भएर
कस्तो टाइपको गीत तपाईँको रेकर्ड हुन लागेको छ? कहिले
यो एउटा कहानी छ, अब कहानीको हो यो, एउटा राम्रो गीत भइरहेछ। भोलि पर्सिसम्म हामीले अडियो फाइनल गरेर होइन 3-4 दिनबाट भिडियो आउनेछ। अब हाम्रो भिडियोको सेन्टिमेन्ट छ एकदम आधुनिक सेन्टिमेन्ट छ जो अब
कस्तो टाइपको गीत छ? तपाईँको जीवनसँग सम्बन्धित गीत छ कि अरू? तपाईँले अहिलेभन्दा अगाडि जुन युट्युबहरूमा विभिन्न मिडियाहरूमा गाउनु भएको थियो त्यही खालको गीत हो कि अरू?
हजुर नै अहिले चाहिँ सेन्टिमेन्ट चाहिँ एकदम शब्दलाई हाम्रो दाई एकदमै चल्नु भएका राजेश हमालका सबैभन्दा धेरै राजेश हमालको भिडियो गर्नुभएका दाईसँग अहिले मेरो काम हुँदैछ। डाइरेक्टर उहाँको नाम म जस्तो अहिले बिर्सेँ, उहाँको गीत सुन्नुभयो होला तपाईँले, काठको डोलामा जान्छन् खोलामा भन्ने उहाँको गीत सुन्नुभयो होला।
उहाँको नाम भनिदिनुहोस् न।
उहाँ चाहिँ डाइरेक्टर दादा, उहाँको शब्द सङ्गीत उहाँकै छ होइन। त्यो गीतमा मैले भोकल मेरो हुनेछ र अभिनय मेरो र अनि मेरो बाबुको हुनेछ। हजुर, ल धन्यवाद। त्यसमा उही दाईकै छ, नाम चाहिँ मलाई जस्ट यस्तो थाहा भएन, शब्द सङ्गीत उहाँ दाईकै नै छ।
तपाईँले अहिलेसम्म कहाँ कहाँबाट कति कति सहयोग आयो?
अहिलेसम्म मलाई एकसम्म सहयोग आइसक्यो होला, सामानहरू 1 लाखसम्म सहयोग आइसक्यो होला र सामानहरू आएको छ।
1 लाख।
मलाई कपडा आज यो ड्रेसहरू पनि राखेको दिन बाहिरबाटै सहयोग आएको हो। म भन्न चाहन्छु यही नै छ अहिले सहयोग।
तपाईँलाई दिदीले आज राखी बाँधिदिनु भन्नुभएको थियो, लगाउनु भयो त बाँध?
राखी मैले हातबाट खस्छ भनेर पनि गोजामा राखेको छु होइन। यहाँबाट एउटा राखी अरू दिदीले हो, एउटा दिदीले बाँध्नु भएको मैले गोजामा राखेको छु, अचानक हातबाट खस्ला भनेर उहाँ।
तपाईँको भिडियो तपाईँको फोटो भाइरल बनाउने दिदी सरू सुनारले नै तपाईँलाई लगाइदिनु भएको।
हजुर, उहाँ दिदीले नै हो। ल,
चाहिँ अहिले पछिल्लो दिनमा तपाईँको वाइफ पनि मिडियामा आउनु भएको छ, उहाँले पनि धेरै कुराहरू भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँले बेलुका बेलुका रक्सी खाएर आएर पिट्ने लगायतका कुराहरू तपाईँले पनि गर्नुभएको भन्ने कुराहरू आइरहेको छ। यो के हो? यो चाहिँ क्ल्यारिटी पार्नु।
यो सबै झुटो कुरा हो र त्यसको सत्य कुरा भन्ने जतिखेर उसको बोलीबाट तपाईँले विश्वास मान्नु भएको छ होइन। र त्यतिसम्म उसले मैले यसरी कुट्ने पिट्ने भए आजसम्म मैले बच्चालाई यसरी पालिरहेको छु, खानेर पिट्ने राति यसरी हिँड्ने भए त आज त्यो पारा पनि त्यस्तै हुन्थ्यो होला। ऊ गइसके पनि मैले कन्टिन्यू आफ्नो काम गर्दै थिएँ, जो सपना देखेको थिएँ त्यसको माथि थिएँ होइन। उसले चाहिँ जति भनोस् जे भनोस् र यो वरिपरि छिमेकीहरूले पनि बोलिदिनु भएको छ, तपाईँहरूलाई थाहै छ होला होइन। अनि
तपाईँ राति अबेर आउनुहुन्थ्यो अरे, रक्सी खाएर आउनुहुन्थ्यो, अनि त्यसपछि झगडा पर्थ्यो हाम्रो, अनि बच्चालाई विभिन्न सामानहरू किन्ने, घरमा चलाउने खर्च पनि हुँदैन थियो भन्ने कुरा गर्नुभएको छ।
ए त्यस्तो केही पनि होइन, तपाईँलाई थाहा छ लकडाउनको बेला कसको घरमा नै अहिले थियो र न काम थियो हामीसँग न केही थियो। काम हुँदा त यिनीहरूलाई अहिलेसम्म कामै यिनीहरूले गरेको छैन, त्यो पैसा कहाँबाट कसले खर्च गर्छ होला, रुम भाडा कसले तिर्यो होला र खाने खर्च कसले गर्यो होला भन्ने तपाईँहरू आफैले विश्वास गर्ने कुरा हो यो। र त्यो कुराहरूमा पनि सबै कुराहरू मिलेको हुनुपर्छ कि मैले भनेको शब्दहरूमा मान्छेहरूले विश्वास गरून्। र मैले रात दिनै कुट्ने भए अहिले यो छोराले मलाई यति माया गरेर आमाको भन्दा पनि ज्यादा माया गर्छ होइन, बाबाले एकछिन पनि छुट्न दिन्न भनेपछि त्यति कम गरेको छैन। म त्यही भन्न चाहन्छु, बुढीले जति पनि भनेको छ तपाईँहरूले बुझिदिनु होला। मलाई माया दिए थिएन यदि बुढीले, मेरो गल्ती थियो र यो बालक बच्चालाई पनि छोडेको छ होइन, त्यसको लागि सोचिदिनु होला तपाईँ, मेरोभन्दा पनि माया बच्चाको हो कि र मेरो भन्ने कुरा त्यो बुझिदिनु होला। मैले कुटेँ हाने
तपाईँले बाबुलाई पनि तपाईँले भन्दा बढी वाइफले नै हेर्नुहुन्थ्यो, काम गर्दा पनि काममा लानुहुन्थ्यो, अफिसमा लानुहुन्थ्यो भन्ने कुरा गर्नुभएको छ नि उहाँले।
ए उहाँले त अहिलेसम्म काम गरेको रेकर्ड भन्ने अहिले 4-5 घर भन्नुहुन्छ होइन। काम मैले अहिलेसम्म आएबाट काम पनि गर्नु भएको छैन उहाँले, र कुन ठाउँ गर्नुभयो के गर्नुभयो भन्ने मलाई पनि अब त्यस्तो छैन। अब उसलाई घरमा लिएर त्यो सबै झुटो कुरो हो भने यहाँ आउनुहोस्, यहाँ सबैको सामुन्ने भनिदिउँला कुन दिन काम गर्नुभयो के गर्नुभयो भनेर होइन, कति घर काम गर्नुभयो भनेर हामी भनौँला।
बच्चा लगेर मैले काम गर्थेँ भन्नुभएको छ नि त्यहाँ। तपाईँहरू दुईजना अब मिल्ने सम्भावना कति छ?
मिल्ने सम्भावना छैन हामीहरू। मैले त त्यही छेडो र एउटा चाहना भन्न चाहन्छु कि जबरजस्ती आउँछ र ऊ गर्छ भने पनि मलाई त डर लाग्छ, यति यस्तो चोटि धेरैचोटि यस्तो भइसकेछ होइन, डर लाग्छ, त्यही भन्न चाहन्छु। र सत्य कुरा भन्दा कस्तो हुन्छ भने कि दुई कुरा उसले पनि साँचो बोलेको होली र भनौँ नि त अरू सबै झुटा झुटा छन् र साँचो के बोली उसले। तर मलाई कि अहिलेसम्म भनौँ नि त भाडा दिएन भने भाडा पनि दिएकै हो, त्यहाँ बससम्म पुर्याइदिएकै हो, एउटा सबै कुरा सबै झुटा छ जति पनि तपाईँले सुन्नु भएको छ। र मेरो रातारात एउटा फोटोमा तपाईँहरूले माया गरिदिनु भएको फोटोमा ल उसको विश्वासले तपाईँ भनौँ नि त उसको कुरामा तपाईँले कस्तो सोचिदिनु भएको छ भन्ने चाहन्छु म।
उहाँले चाहिँ आफ्नो गल्ती लाज बचाउनुको लागि, आफ्नो गल्ती छोप्नुको लागि चाहिँ तपाईँलाई चाहिँ एउटा गाउँ माइतीमा गएर चाहिँ आरोप लगाएको जस्तो लाग्यो।
हजुर, त्यही आरोप लगाउन खोजेको छ। अनि त्यो आरोप कति दिन टिक्दैन र मान्छेले सुन्दा पनि सुन्दैन, त्यो आफूले पोजिटिभ रूपले सोच्नुपर्छ, त्यही भन्न चाहन्छु म।
र अन्तिम एउटा क्वेसन चाहिँ उहाँले चाहिँ एउटा दाइ मान्नु भएको रहेछ, अनि तपाईँले चाहिँ उहाँले शङ्का गर्नुहुन्थ्यो अरे, अनि तपाईँहरूको झगडा कुटाकुटी परेको थियो भन्ने,
ए होइन होइन, दाइ मान्नुहुन्छ भन्ने त्यस्तो कुरा होइन, मैले पनि मान्छु, दाइ मान्न बहिनी मान्ने मैले मान्छु। हात सामुन्ने अगाडि केही हुँदैछ भने त्यसलाई दाइ भाइ मानेर त्यो अपराध गर्दा मैले आँखा अगाडि देख्दाखेरिको कुरा हो। र यस्तो किन हुन्छ, आँखा अगाडि यस्तो हुन्छ र पछाडि के होला भन्ने मैले त्यही कुरो भनेको, मैले कुनै दाइ मान्नेलाई दायाँ बायाँ गऱ्यो भनेको छैन।
ए तपाईँले रङ याद समात्नु भएको, उहाँले चाहिँ एउटा ढाँटो।
मैले देखेको चाहिँ मैले यो बाहिर पनि कुल्ला हालेर यस्तो भनेन कि यो गरेँ ऊ गरेँ, एउटा घरभित्र सानो कुराले यसो आँखा अगाडि यस्तो गर्नुहुन्छ, भित्र चाहिँ के होला भनेर मैले घरभित्रको सानो कुराले चाहिँ यो त्यसरी पनि हो भनौँ जस्तो लाग्छ मलाई।
जो अर्जुनजी, तपाईँले आफ्नो व्यस्तता पाएर समय दिनुभयो होइन, संसारभर तपाईँको एउटा तपाईँलाई माया दिने, सहयोग गर्ने, तपाईँप्रति सहानुभूति राख्ने अब मान्छे हुनुहुन्छ होइन, अब मानिसहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको श्रीमतीले अब के सोचेर उहाँले भन्नुभयो होइन, अब तपाईँ आफ्नो जुन एउटा छोराले हेरिराख्नु भएको छ, तपाईँ विचलन नहुनुहोस् होइन, तपाईँले यसरी काम गर्दै जानुहोस् र संसारभर रक नेपालीले तपाईँलाई सहयोग गर्नुहुनेछ होइन। अन्तिममा तपाईँले जुन सहयोग गरिराख्नु हुने संसारभर रहनुभएको नेपाली दाजुभाइले के भन्नुहुन्छ?
सबै सम्पूर्ण मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सहयोगी मनहरू, दाजु देश विदेश हुनुभएको दिदी बहिनीहरूलाई। आज रक्षाबन्धनको दिनमा मलाई सहयोग गर्नुभएको मलेसियाबाट उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। बाबुले एकदमै सताइरहेछ अहिले मलाई।